को खानी र यिनै कुराहरूलाई आत्मसात गर्दै आदरणीय व्यक्तित्व प्रदीप कुमार राई व्याकुल माइलाज्यूले रचना गर्नुभएको हाम्रो नेपाली जुन आजको दिनमा हामीले नेपाली राष्ट्रिय गानको रूपमा गाइरहेको गीत छ, त्यो राष्ट्रिय गानलाई प्रस्तुत गरिदिएर कार्यक्रमको विधिगत रूपमा उद्घाटन गरिदिनु हुन म आयोजक समूहलाई हार्दिक धन्यवाद र हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यस कार्यक्रममा आफ्नो जुन तार्किक क्षमता र आफ्नो बौद्धिक क्षमतालाई यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आदरणीय आफ्नै आमा बुवा अभिभावकहरूको माझमा प्रस्तुत गर्नको निमित्त आफ्नो क्षमता र आफ्नो तार्किकतालाई प्रस्तुत गर्ने विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ, जसले यहाँ नाम टिपाउनु भयो, उहाँहरूलाई आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिँदै म उहाँहरूको नाम बोलाउनेछु र नाम बोलाइसकेपछि विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सहभागी भाइ बहिनीहरू अगाडि आइदिनु होला।
वक्तृत्व कलाको शीर्षक रहेको छ प्रकृति सम्पूर्ण प्राणीहरूको लागि देवता हो। सभापति महोदय, म सुरुमा छोटो परिचय दिन चाहन्छु प्रकृतिको। प्रकृति यहाँ वरपर रहेका हावा, पानी, वन जङ्गल, बोट बिरुवा, हिमाल, पहाड सम्पूर्ण हाम्रो प्रकृतिको स्वरूप हो। सूर्य पनि हो। यहाँ वरपर रहेका हावा पानीबाट हामीले श्वास
अलग्गिएर बस्न सक्दैन हो, त्यस्तै हो प्रकृति पनि हामीसँग अलग्गिएको छैन। यदि प्रकृति हामीसँग अलग्गिएको खण्डमा भोलि हामी यो संसारमा रहने छैनौँ।
प्रकृति सम्पूर्ण प्राणीहरूको लागि देवता हो। वास्तवमा भन्नुपर्दा प्रकृति सम्पूर्ण प्राणीहरूको लागि देवता हो। प्रकृति भन्नाले हाम्रा वरपर रहेका ढुङ्गा माटो, खनिज पदार्थ, ढुङ्गा माटो, हावापानी, खनिज पदार्थ आदि आदि प्रकृतिले दिएका।
सँगसँगै उत्पादनकर्ता किसान, सायद प्रकृतिको आधारमा रहेर उत्पादन गर्ने किसानहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने खालको कार्यक्रम यहाँ आयोजक पक्षले जोड्न चाहेको छ र त्यसमाथि पनि प्राकृतिक वस्तुहरूको अधिकतम सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको सन्देश जानको निमित्त
गरिदिनुहोला। उहाँहरूलाई हौसला स्वरूप जीवनको अमूल्य समय कृषि क्षेत्रमा समर्पण हुनुभयो। उहाँले अझै पनि सायद आफ्नो बुढेसकाल लागिसक्दा पनि कृषिमा नै हुनुहुन्छ, केही गर्नुभएको छ, अझै प्रेरणा मिलोस् भन्ने स्वरूप किसानहरूलाई सम्मान गरिँदैछ।
खास किसान सम्मान कार्यक्रम गर्न त सबैलाई मन थियो, तर बाध्यताले गर्दा मैले 10 जना मात्र एक नम्बरबाट छानी, बिस्तारै 2, 3, 9 सम्म गर्ने उद्देश्य मेरो छ। अनि सबैजनाले किसान काम नै गर्नुहुन्छ, म पनि किसानकै छोरा हुँ। तर मैले सोचेँ, म चाहिँ काठमाडौँमा बस्छु 2-4 वर्ष भयो। म पहिला त पैसाले बाँचेको भन्ने सोचेको थिएँ, तर पछि सोच्दाखेरि चामलको भात र तरकारी खाएर बाँचेको रहेछु। त्यो चामल तरकारी कहाँबाट फल्यो भन्दा गाउँको खेतबारीमा फल्यो भन्ने सोच आयो मेरो। अनि त्यो कसले दुःख गर्यो भन्दा त किसानले गरेको कुरा मनमा आयो। त्यसपछि मैले केही न केही गर्नुपर्छ, त्यही भएर यो सोचले गर्दाखेरि मैले किसानहरूलाई सम्मान गर्नुपर्छ भनेर आफ्नो तर्फबाट यो सानो सहयोग गरिराखेको छु।
निशानामा पुग्नलाई गाह्रो पारेछ।
भनी कहिल्यै सोध्नै नपरोस् मनभित्र हुनु सधैँ तिमीलाई खोज्नै नपरोस्। कति माया गर्छौ भनी कहिल्यै सोध्नै नपरोस् मनभित्र हुनु सधैँ खोज्नै नपरोस् मुटुले।
यहाँसँग हामी अनुमति चाहन्छौँ। अघि मैले बाँसुरीमा धेरैचोटि रेशम फेरि ट्राई गरेको मैले देखेँ। थोरै रेशम फेरि बजाउँ।
हुन्छ,
बजाउँ।
होला, राग कतिले सुन्नुभएको छैन होला। जसले सुन्नु भएको छैन आज पहिलोचोटि फेरि तपाईँहरूले शास्त्रीय सङ्गीत सुन्न पाउनुहुने, सुन्ने यो पहिलो अवसर हुनेछ।